Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सत्तारूढ नेकपा एमाले केन्द्रीय कमिटिको बैठक नबोलाएको स्पष्ट पारेको छ। एमालेका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बिहिबार एक वक्तव्य जारी गर्दै पार्टीले कारवाही गरेका अनाधिकृत व्यक्तिले बोलाएको बैठकमा सहभागी नहुन आग्रह गर्दै निन्दा र भर्सना गरेको पनि जनाएका छन्। तामाङले पार्टी केन्द्रीय कमिटिका सदस्यहरूलाई पार्टीको विधान र मुलुकको कानुन विपरीतको त्यस्ता क्रियाकलापमा सहभागी नहुन आग्रह गरेका छन्। अध्यक्ष संघको परामर्शमा महासचिवले बैठक बोलाउने नेकपा एमालेको वैधानिक व्यवस्था विपरीत पार्टीले कारवाही गरेका अनाधिकृत व्यक्तिले नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बोलाएको सुन्ने भन्नेमा आएको छ। त्यस्तो क्रियाकलापको निन्दा एवं भर्सना गर्दछु। वक्तव्यमा भनिएको छ, पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेडहरूलाई पार्टीको विधान र मुलुकको कानुन विपरीतको त्यस्ता क्रियाकलापमा सहभागी नहुन सूचित गर्दछु। एमालेबाट निष्कासित भइसकेका माधव कुमार नेपालले बिहिबार एमालेको नामबाट केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। माधव समूहले बोलाएको बैठकलाई एमाले अनाधिकृत रहेको जानकारी दिएको छ। विभाजनको डिलमा पुगेपछि एमालेको आपसी विवाद मिलाउन दोस्रो तहका नेता अनौपचारिक रूपमा सक्रिय भएका छन्। केही दिन यता संस्थापन पक्षबाट सुभाष चन्द्र नेङवाङ, विष्णु प्रसाद पौडेल, प्रदीप कुमार ग्याउली र नेपाल पक्षबाट सुरेन्द्र पाण्डे भट्टराई र गोकर्ण राज विष्टबीच निरन्तर एकताको गृह कार्य भइरहेको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहलाई विभाजन गरेर केही नेता आफूतिर ल्याउने रणनीतिमा अघि बढेका छन्। त्यसका लागि ओलीले नेपाल खनाल समूहका दोस्रो पुस्ताका नेताहरूलाई आफ्नो पक्षमा तान्ने योजना बनाएका छन्। पार्टी एकताका लागि गठित औपचारिक कार्यदल निष्क्रिय बनिरहेको बेला ओली र नेपाल खनाल नेताहरूबीच अनौपचारिक छलफलका रूपमा अगाडि आएका हुन्। सोमबार ओली र नेपाल खनाल बीच राति 4 घण्टा लामो छलफल भएको थियो। ओली पक्षबाट अर्थमन्त्री विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेङवाङ र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। नेपाल खनाल पक्षबाट भने नेताहरू घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट सहभागी भएका थिए। औपचारिक कार्यदल सक्रिय नभएका बेला दुवै पक्षका नेताहरू वार्तामा सहभागी हुँदा नेपाल खनाल पक्ष सशङ्कित बनेको छ भने ओली पक्ष उत्साहित बनेको छ। नेपाल निकट नेता राजेन्द्र राईले वार्तामा सहभागी नेतामध्ये धेरैको मन ओलीतिर भएको बताएका छन्। सबैमाथि शङ्का गर्न मिल्दैन, तर वार्तामा सहभागी धेरैमा अन्यल छ। उनले भने केही दिन अलमलिए पनि उहाँहरू ओलीतिरै जानुहुन्छ होला। वार्तामा सहभागी नेपाल खनाल समूहका एक नेताले आफूहरूले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास गर्ने बताएका छन्। आफूतिर आए भने बालुवाटारले अनावश्यक हल्ला फिजाएको पनि उनीहरूले आरोप लगाएका छन्। हामी मध्ये कतिलाई मन्त्री बन्दैछ भनेर भनिदिइसकेका छन्। यो सबै उनीहरूले हाम्रो बदनाम गराएर हाम्रो समूहमा फाटो ल्याउन खोजेका हुन्। ती नेताले भने झलनाथ कमरेड र माधव कमरेडलाई छाडेर हामी ओली समूहमा जाने भन्ने हुँदैन। हामी गए सबैजना एमाले एकता गरेर पार्टीलाई नवौं महाधिवेशनको अवस्थामा फर्काउने गरी जाने हो। नेपाल खनाल पक्षीय नेता सुरेन्द्र पाण्डेले आफूहरू बीच छलफल चलेको भए पनि कुनै प्रगति नभएको उनले बताएका छन्। स्रोतका अनुसार दरबार मार्गको बैठकमा ओली पक्षीय नेताहरूले 2075 जेठ 2 को अवस्थामा फर्किनका लागि शर्त मागेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त उनीहरूले गरेका थिए। ओली पक्षसँग वार्तामा सहभागी मध्ये भट्टराईले देउवाको पक्षमा हस्ताक्षर नगरेको पनि बताएका छन्। विष्टले राष्ट्रपति कार्यालयमा गरिएको दाबीमा देउवालाई समर्थन गरेको भए पनि सर्वोच्च अदालतमा दायर भएको रिटमा हस्ताक्षर गरेका छैनन्। पाण्डेले भने वारेसनमा पठाएका थिए भने भूषालले उपस्थित भएर हस्ताक्षर गरेका थिए। केही गरी प्रतिनिधि सभा पुनर्स्थापना भयो भने देउवाको पक्षमा बहुमत नदेखियोस् भन्ने रणनीति अनुसार त्यसमा हस्ताक्षर गरेका नेताहरूको हस्ताक्षर फिर्ता गराउन ओली समूहले जोड बल गरेको छ।
दरबार मार्गको बैठकमा भूषालले आफूहरूले गरेको हस्ताक्षर फिर्ता नहुने प्रश्न पारेको पनि स्रोतले दावी गरेको छ। ओली पक्षीय नेताहरूको जेठ 2 मा फर्किएर पार्टी अघि बढाउने हो भने हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका छन्। नत्र सरकार गठनलाई लिएर एउटै पार्टीभित्र दुई खालको परिस्थिति उत्पन्न हुने तर्क उनीहरूले गरेका थिए। वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, भीम रावल लगायत नेताहरू पार्टीमा फर्किनु भन्ने प्रधानमन्त्री ओलीको नचाहेको सन्देश समेत ओली पक्षले नेपाल खनाल पक्षीय नेताहरूलाई दिएका छन्। पार्टीबाट कारबाहीमा परेका भीम रावललाई दुई पक्षबीच छलफल गर्न गठित कार्यदलमा राख्न नहुने शर्त पनि ओली पक्षले अघि सारेको छ। प्रधानमन्त्री ओलीले खनाल, नेपाल, रावल सहितका 11 जना नेता तथा सांसदलाई स्पष्टीकरण सोधेको 2 दिनमा पार्टीबाट निकालिदिएका थिए। तर भूषाल, पाण्डे लगायत 12 जना सांसदलाई स्पष्टीकरण सोधेको एक साता बित्दा पनि कुनै कारवाही भएको छैन। उनीहरूले स्पष्टीकरणको जवाब समेत दिएका छैनन्। कसैलाई कारवाही गर्ने कसैलाई नगर्ने खालको रणनीति लिएर आफूहरूमा फाटो ल्याउने प्रयास ओलीले गरेको नेपाल खनाल पक्षीय अर्का एक नेताले बताएका छन्। ओली पक्षको आँखा नेता भूषाल, पाण्डे, भट्टराई र विष्टमाथि रहेको छ। उनीहरूलाई आफूतिर तान्न पाए नेपाल खनाल पक्षका केही थप युवा नेताहरू पनि आउने र बाँकीलाई पन्छाउन पाइन्थ्यो भन्ने उनीहरूको रणनीति रहेको छ। यी चार नेतालाई आफूतिर तान्न प्रधानमन्त्री ओलीले समेत प्रयास गरिरहेका छन्। त्यही रणनीतिका साथ उनीहरूले दरबार मार्गमा केही दिनअघि 4 जना मध्ये छलफलमा पनि अगाडि बढाएका छन्। अन्ततः 4 जना नेता आफूतिर आउने ओली निकटका एक नेताको दाबी रहेको छ। उहाँहरू चारैजना मूलधारमा आउनुहुन्छ। प्रधानमन्त्री ज्यूको चाहना पनि त्यही रहेको छ। अब मन्त्री परिषद पुनर्गठन हुँदा उहाँहरूलाई आकर्षक मन्त्रालय दिनेसम्मको तयारी भइरहेको छ। ओली निकट ती नेताले भने सरकारमा नजानेका लागि पार्टीमा महत्त्वपूर्ण भूमिका दिइन्छ, तर सामूहिक रूपमा भने प्रधानमन्त्रीले कसैसँग पनि डिल गर्नुहुन्न, उहाँहरू व्यक्तिगत रूपमा आउनुपर्छ। ओली पक्ष उत्साहित बन्दै जाँदा नेपाल खनाल पक्ष धेरै नेताहरूले पनि वार्तामा सहभागी भट्टराई, पाण्डे र विष्ट ओली पक्षमै जान सक्ने आशंका गर्न थालेका छन्। भूषाल भने ओलीतिर नजाने उनीहरूको दाबी रहेको छ। नेपाल खनाल पक्ष भने अब नयाँ पार्टीको तयारीमा जुटेको छ। अब छिट्टै नयाँ पार्टी गठनको बाटोमा गइन्छ होला। सर्वोच्च अदालतले कस्तो फैसला गर्छ भनेर मात्रै रोकिएको हो, नेपाल निकट एक नेताले बताएका छन्। भूषाल बाहेक अरू तीन नेता पनि हामीसँग रहनुहुन्छ जस्तो लागेको छैन। भूषाल कमरेडलाई भने उता जान पनि मन छैन र नयाँ पार्टी गठनमा पनि धेरै आत्मविश्वास रहेको छैन। वरिष्ठ नेता नेपालले बुधबार आफू निकट जनवर्गीय संगठनका प्रमुखहरूसँग कुराकानी गरेका थिए। सो क्रममा नेपालले पार्टी एकताका लागि ओलीले केही शर्तहरू पूरा गर्नुपर्ने बताएका थिए। 2075 जेठ 2 को अवस्थामा संगठनलाई लैजानु पर्ने, तत्कालै केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्ने, बैठकमा सहभागीका लागि आधारमा निर्णयहरू गरिनुपर्ने लगायत शर्तहरू आफूले राखेको बताएका थिए। त्यस्तै पार्टीलाई विधि पद्धतिमा चलाउने विश्वासिलो आधार देखाउनु पर्ने, एक व्यक्ति एक पदलाई कार्यान्वयन गर्नुपर्ने, सरकार सञ्चालनमा पार्टीमा छलफल गर्नुपर्ने शर्त समेत आफ्नो रहेकोले नेपालले जानकारी गराएका थिए। त्यस्तै जेठ 7 मा ओलीले चालेको कदमबारे समेत पार्टीमा बहस हुनुपर्ने नेपालको भनाइ थियो। आफ्ना मागहरू पूरा नभएमा नयाँ पार्टी गठनको विकल्पमा नरहेको समेत उनले भनेका थिए। जनवर्गीय संगठनका पदाधिकारीहरूले ओलीले झुक्क्याउने र छक्क्याउने धेरै गर्ने भएकाले नयाँ पार्टी गठनको दिशामा जानुपर्ने धारणा राखेका थिए। जनवर्गीय संगठनका कतिपय नेताले भने पार्टीका तर्फबाट वार्तामा सहभागी नेताहरूको भूमिकामाथि प्रश्न उठाएका थिए। उनीहरूले भन्दै गर्दा नेपाल पक्ष युवा संघका अध्यक्ष नरेश शाहीले आफूहरूले अन्तिम समयसम्म पार्टी एकताकै लागि प्रयास गरेको पनि बताएका छन्। अहिले हामीले नयाँ पार्टी गठनका लागि कुनै सोच बनाएका छैनौँ, हामीले एमालेको एकता चाहेका छौँ। उनले भने सहमतिका लागि प्रयास गर्ने नेताहरूको भूमिका दोहोरो जस्तो देखिनु सामान्य हो। कतिपय अवस्थामा तलसम्म सूचना पुगेको हुँदैन, त्यसै संयोजनकारी भूमिका खेल्नेहरूमाथि कतिपय अवस्थामा आरोप आउने गर्छ। उनले कुरा गर्दै भनेका छन्, भूषालले आफूहरूले संस्थागत रूपमा नभई व्यक्तिगत तवरमा अर्को समूहसँग छलफल गरेको पनि बताएका छन्। व्यक्तिगत तवरमा कुरा भएको हो, यसरी विभिन्न खालको प्रचार गर्ने तरिकाले भएको पनि होइन। उनले भने सहमति हुने गरी कुराकानी भएको छैन, पहिला पनि हाम्रो बीचमा कुराकानी भइरहन्थ्यो, अहिले पनि त्यस्तै भइरहेको छ।
प्रधानमन्त्री ओली निकट स्थायी कमिटी सदस्य सुभाष नेङवाङले पनि पार्टी एकताका लागि औपचारिक बैठक बस्न नसकेको अनौपचारिक कुराकानी भइरहेको बताएका छन्। आफूहरूले प्रयास गरे पनि कुनै निष्कर्ष ननिस्केको उनको दावी रहेको छ। नेपाल खनाल पक्षी एक नेताले भने अब केही दिनमै छिनोफानो हुने तर्क उनले गरेका छन्। जो जो उता जाने हो जानुहुन्छ, बाँकीले मिलेर नयाँ पार्टीको काम अगाडि बढाउने दिशातिर पुग्छौं उनले भनेका छन्। यसैबीच जनता समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई दरबार हत्याकाण्डबारे छानबिन गर्नका लागि राष्ट्रिय सहमतिको आधारमा उच्च स्तरीय र निष्पक्ष छानबिन आयोग गठन गर्न प्रस्ताव गरेका छन्। भट्टराईले एक ट्विट मार्फत राजा वीरेन्द्रको वंशनाश भएको नारायण हिटी हत्याकाण्डको 20 वर्ष भइसक्दा पनि त्यसबारे सत्य तथ्य स्थापित हुन नसक्नु र आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहनु लोकतान्त्रिक गणतन्त्रका लागि शोभनीय नभएको पनि बताएका छन्। उनले आयोग गठन गरी यो रहस्य सदाको निम्ति अन्त्य गर्न पनि आग्रह गरेका छन्।